सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 आँखाअस्पतालमा बिरयानी पारखीहरूको लागि दिल्ली दरवार विरयानी एवं जुस कर्नर सञ्चालनमा आएको छ। आइतबारदेखि सञ्चालनमा ल्याइएको दिल्ली दरवार विरयानी एवं जुस कर्नरको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष नारायण उपाध्यायले उद्घाटन गरेका थिए। व्यवसायी नूर हसनले 3 लाख बराबरको लगानीमा बिरयानी हाउस सञ्चालनमा ल्याएका हुन्। दिल्ली दरवार विरयानी एवं जुस कर्नरमा विशेष गरी chicken biryani, mutton biryani, veg biryani, leg piece, chicken दाना र मोमो लगायतका नास्ताको परिकारको साथै जुसहरूको पनि उपलब्धता रहेको सञ्चालकले जानकारी दिए।
और मैं इस उद्देश्य से यहाँ पे रेस्टोरेंट खोल रहा हूँ कि यहाँ पे लोगों को अच्छा चीज़ मिले, अच्छा बिरयानी मिले, जो भी सामान हो अच्छा मिले, जो यूनिक हो। और यही आशा करता हूँ कि लोग हमारे यहाँ आएंगे और एक बार इसको खाएंगे और इसका ये रिव्यू देंगे कि क्या है, क्या सही है, क्या गलत है। और यही कामना करता हूँ कि लोग आएँ और एक बार इसको यूज करें।
होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष रामप्रसाद पोखरेलले सञ्चालकले परिकारको गुणस्तरता र सरसफाइमा ध्यान दिएर जनतामा छुट्टै पहिचान बनाउन लागि पर्नुपर्ने बताए।
यहाँ चाहिँ सबभन्दा पहिला हामीहरूले यो नास्ता होटल खोल्दाखेरि सबभन्दा हाम्रो के गर्नुपर्छ भन्दा सरसफाइमा ध्यान दिनुपर्छ। सरसफाइ र आइटम राम्रो निस्क्यो भने हामीलाई दोकान चलाउन समस्या पर्दैन। ग्राहकहरू त्यसै अटोमेटिक बुटोल बिरयानी खान मन लागेको मान्छे मोटरसाइकल कार चलाएर यहाँ भैरवामा आएर पनि खान सक्छ। यसकारण हजुरहरूले यहाँ एउटा भैरवामै नमुना किसिमको नाम चल्ने किसिमले चाहिँ आफ्नो आइटमलाई राम्ररी निकालिदिएर सिद्धार्थनगर नगरपालिकामा वार्ड नम्बर 3 मा आँखा सुन्न गएपछि यति मिठो खान पाइन्छ भन्ने गराएर तपाईँहरूले आइटम निकालिदिनु भयो भने सम्पूर्ण तपाईँहरूलाई व्यापारमा चाहिँ राम्रो हुनेछ।
नूर हसन युवा वर्ग स्वदेशमै बसेर आफ्नो सिपको सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यसहित व्यवसायमा लागिरहेका छन्।